मेरो पहिला सबभन्दा पहिला चाहिँ मैले भिआर पनि चलाएँ। त्यसपछि मैले 10 वर्ष बाइक चलाएन, अनि त्यसपछि बुलेट चलाएँ क्लासिक, अनि त्यसपछि चाहिँ अनि यो डुकाटी मोन्स्टर।
जस्तो अहिले 23 लाखको जुन डुकाटी चलाउनु भएको छ, गाडीमा खास मन ठ्याक्कै नजानुको कारण के हो अहिले?
त्यो आफ्नो टेस्ट हो, आफ्नो स्वाद हो होइन। तपाईँलाई चिकन करी मनपर्छ भने कसैलाई चिकन चिली पनि मन पर्ला, कसैलाई अब चिकन नखाने पनि हुन्छ। It's more over चाहिँ आफ्नो स्वादको फरक हो।
तर सेलिब्रेटीको बाध्यता पनि छ नि त्यो कुरा, किनकि हिँडिरहँदाखेरि बाइकमा जति पनि बेहोर्नुपर्छ यो काठमाडौँभित्रको धुवाँ धुलोदेखि लिएर अप्ठ्यारोको कुराहरू, त्यसलाई त गाडीले सहज गर्थ्यो होला नि त।
हजुर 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 हजुर। होइन, अरूभन्दा पनि गाडीमा हिँड्दा अलिकति ढिलो पनि हुन्छ। म अलिकति छिटो पुग्ने मान्छे पनि हो। लोकेसनदेखि होस् जहिले पनि म समयमै पुग्ने कोसिस गर्छु र एउटा टाइम कन्ज्युम पनि हुन्छ होइन। इकोनोमिक हिसाबले अब गाडीभन्दा बाइकले पनि राम्रो माइलेज पनि दिन्छ। सो त्यो हिसाबले पनि एउटा इकोनोमिक हिसाबले पनि बाइक is like more प्रायोरिटीमा छ मेरो।
बाहिर हिँड्दाखेरि ट्राफिकसँग पर्नु भएको छ कहिले? हुन्छ नि कहिले काहीँ लाइसेन्स नबोक्दाखेरिको कुराहरू,
त्यस्तो म कहिले पनि लाइसेन्स बिल म जहिले पनि हिँड्ने मान्छे हो र म मापछे गएर चाहिँ कहिले पनि म राइड चाहिँ ड्राइभ राइड केही पनि गर्दैन, किनभने त्यो भने हाम्रो सेफ्टीको लागि हो होइन।
त्यस्तो मोमेन्ट छैन।
हामीले सेफ्टी फलो गर्नुपर्छ र आफ्नो रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, किनभने त्यसले एक्सिडेन्ट हुनसक्छ, कसैको ज्यान जानु सक्ला, किन एकजनाको ज्यान जानु भनेको कतिजना परिवार पालेर बसेको हुनसक्छ। सो त्यसले गर्दा चाहिँ एकदमै डेन्जरस हुन्छ। सो जे भइरहेछ अहिले राम्रो भइरहेछ, किनभने पहिलाभन्दा पनि अहिले एक्सिडेन्टहरू धेरै कम भएको छ होइन।
जस्तो अबको चाहना के हो तपाईँको, यो डुकाटीभन्दा माथिको अथवा यसभन्दा पछि यो चाहिँ चढ्छु भन्ने छ?
अहिलेसम्म त अब यसको रहर पुगेको छैन होइन। मेबी इन फ्युचरमा योभन्दा अलिकति अझ एक्सपेन्सिभ गाडी, एक्सपेन्सिभ बाइक चलाउनु पाउँछ कि भन्ने चाहिँ सोख चाहिँ छ भनौँ न।
जति पनि एक्सपेन्सिभ बाइकहरू आउँछ त्यो चाहिँ पहिलो रोजाइमा राख्नुपर्छ।
कोसिस।
गाडीको योजना कहिले हुन्छ? एउटा हुन्छ नि।
यस्तो गाडी चाहिँ चढ्ने मान्छे चाहिँ म होइन, तर मलाई गाडी राखिदिनुहुन्छ कि बाइक भन्दा म बाइकमै सहयोग गर्ने मान्छे हो। तर गाडी पनि चाहिन्छ, भोलि पर्सि फ्यामिली भइसक्यो र फ्यामिली भएको छैन र भोलि पर्सि मेरो बच्चा बुढीहरू भयो भने डेफिनेटली एउटा गाडी पनि लिनुपर्ने बाध्यता हुन्छ भनौँ।
तपाईँको बाइकमा बढी चढ्नेको पर्नुहुन्छ अहिले?
हजुर,
तपाईँको बाइकको पछाडि बढी चढ्नेको पर्नुहुन्छ?
मेरो बाइक पछि कोही पनि चढाएको छैन, म मात्रै सिङ्गल राइड गर्छु।
सिङ्गल राइड गर्नुहुन्छ बढी?
हजुर,
आफ्नो सहयोगी साथीहरू पनि कोही होला नि त त्यस्तो?
कोही पनि चढ्नु हुँदैन मेरो बाइक।
एक्लै हिँड्नुहुन्छ? Okay, thank you so much.
Thank you very